को खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्यामगुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। आज मलाई धेरै मानिसहरूले अलि बढी भावुक, अलि बढी उदार, कोही अगाडि आएर रोइदियो भनेर केही भन्यो भने तुरुन्तै पग्लिहाल्ने स्वभाव छ मेरो। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्यामगुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ।